सुन्नुहोस् र हेर्नुहोस् पनि, यी नानीको घटना कोही सामान्य घटना होइन भन्छौ। यी नानीलाई ती पापी राक्षसहरूले यस्तो तरिकाले हत्या गरेका छन् कि, यस्तो तरिकाले हत्या गरेका छन् कि जस्तै यी नानीलाई हत्या गरेका छन्, ती पापी राक्षसहरूलाई पनि त्यस्तै तरिकाले जीवनभर कैद गर्नुपर्ने हो कि तिनीहरूलाई हत्याको सजाय हत्या दिनुपर्ने हो कि क्या गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, नेपाल सरकारले गर्नु पर्यो। उनी नानीको लागि न्याय दिलाउनै पर्यो। हेर्नुहोस्, जनताले मत परिवर्तन त्यत्तिकै गरेका होइनन्। जनताको सेवा सुविधाको लागि र न्याय परिवर्तन गर्नको लागि मत परिवर्तन गरेका हुन्। अहिलेको सरकारले पनि केही गर्न सकेन भनेपछि सरकार हाम्रो देशमा चाहिँ नि नालायक रहेछ भनेर चाहिँ नि चिनिनेछ। हेर्नु है, क्या गरे हुन्छ, कसरी हुन्छ, सबै नेपालीलाई थाहा भएको कुरो हो। सबैले आवाज उठाउनुहोस् यी नानीको लागि। दोस्रो निर्मला पन्तको जस्तो इलाउन बिलाउन नहोस्। यिनिसा बीको नानुले जसरी भए पनि न्याय पाउनुपर्छ, न्याय दिलाउनुपर्छ। उनको परिवारले न्याय पाओस्। सबैले आवाज उठाउनुहोस्। भोलिका दिनमा यस्ता घटनाहरू नघटियोस्। यस्तो तरिकाले चाहिँ नि हत्या गरेका छन् कि होइन, यस्तो तरिकाले हत्या गरेका छन् कि रक्ताम्य हुने तरिकाले। हेर्नुहोस्, कस्तो इलाउन बिलाउन हुने तरिकाले चाहिँ हत्या गरिरहेछन् नि, देखिरहेका छौँ सबै नेपाली साराहरूले, होइन? तर यसको लागि, यी नानीको न्यायको लागि सबले आवाज उठाउनुपर्छ। हेर्नुहोस्, सबैले आवाज उठाउनुपर्छ। र यो अहिले नयाँ सरकार छ, नयाँ सरकारले उनी नानीको न्यायको लागि जसरी भए पनि तपाईँले केही न केही गर्नै पर्छ। हेर्नुहोस् सरकार, नत्र तपाईँ सरकारको लायक चाहिँ हुने छैनौ। यो हामी नेपाली साराले चाहिँ नि भन्नुपर्ने चाहिँ नि बाध्य नहोस्, म यही भन्छु।